Welcome छ गाइज, मेरो पब्जी मोबाइलमा तपाईँहरूलाई स्वागत छ। मलाई सपोर्ट गर्नु होला, लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला मलाई पनि। मेरो आज गेम खतरा भएको थियो होइन, म तपाईँलाई देखाउन गइरहेको छु गेम। प्लिज सबैले फुल वाच गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। यहाँबाट झर्ने बित्तिकै एक गेम पाएँ, एक गेम पाइसकेपछि दुईवटा गेम थियो, मैले एउटा चेन्ज गरेर पिपीले एउटा नक गरेँ होइन। नक गरिसकेपछि म यताउति गर्दै जाँदाखेरि अर्कोलाई पनि मैले देखेँ, अर्कोलाई पनि मैले क्लोज गर्नु पऱ्यो भनेर रस हान्नु पऱ्यो भन्दाखेरि उसले मलाई ड्यामेज दिए जस्तो गर्यो होइन। म लुकेँ, लुकिसकेपछि एउटा ग्रेड निकालेर उसलाई मैले हान्न खोजेँ, उसलाई लागेन। लागेन पछि ऊ भाग्न खोज्दाखेरि टक्कसँग उसलाई मैले पिपीले उसलाई मैले हानेँ। हानिसकेपछि ऊ नक भयो। नक भएपछि फेरि हामी अर्को ठाउँमा पुग्यो टक्कसँग। यहाँ पनि पुगेपछि अर्को पनि एनिमीहरू थियो, एनिमी त अर्को पनि थियो। सायद तपाईँहरूले सोच्नुहुन्छ होला साथीहरू होइन, बटै बट मारिरहेछन्, ठुलो कुरा गर्दैछ, त्यो चाहिँ होइन होइन। बटले पनि खतरा ड्यामेज हान्छ, तपाईँहरूले खेल्नुभयो होला गेम होइन। अहिलेको बट पहिला जस्तो होइन होइन, अहिलेको बट पनि खतरा डेन्जर हान्छ, उसले पनि खतरा पिक हान्छ, उसले पनि खतरा फायरिङ हान्छ। यहाँ पनि स्क्वाडै आएको थियो होइन, तिनजना थियो। मैले देखेँ, मलाई हेरेर पुरै उनीहरूले मार्छु जस्तो खोज्यो होइन, तर मैले तिनटालाई एकैचोटि नक गरेँ, तिनजनालाई। यो क्लच यो फाइट चाहिँ मलाई खतरा लागेको छ होइन। तिनजनाले मलाई एक्लै खोजेर मार्न खोज्दाखेरि मैले तिनजनालाई नक हानिदिएको थिएँ। अनि त्यहाँदेखि टक्कसँग अर्को ठाउँ पुगेँ, त्यहाँ पनि पुग्दाखेरि अर्कोलाई मैले नक हानेँ। अनि जहाँ पनि जाँदाखेरि जतिखेर नै भेट्ने क्या। तर बाई the way यो त खास गरी एनिमी होइन होइन, मलाई पनि थाहा छ यो त खास गरी बट नै हो। तर यो बटहरू पनि खतरा खेल्ने रहेछ क्या, अहिले नयाँ जेनेरेसनको बट रहेछ, खतरा हान्ने रहेछ यिनीहरूले चाहिँ, पिक सिक खतरा हानिदिने अनि टार्गेट सार्गेट हानिदिने, चान्स पायो भने यिनीहरूले मारिदिने क्या, त्यस्तो चान्स पायो भने खतरा मारिदिने क्या यिनीहरूले। यहाँ चाहिँ मेरो साथी नक हुन्छ क्या एकजना, नक भइसकेपछि अब म के गर्नु, मेरो साथीलाई रिभाइभ दिनुपर्छ। स्मोक हानेँ मैले टक्कसँग, स्मोक दुईवटा स्मोक हानिदिएको थिएँ मैले होइन, मेरो साथीलाई फुल कभर दिनु पऱ्यो भनेर स्मोक हानेको थिएँ। अनि साथीलाई रिभाइभ दिन गएँ होइन, रिभाइभ दिन खोज्दा यहाँ रिभाइभ त भयो जस्तो लाग्यो मलाई होइन, तर मलाई चाहिँ कस्तो फिल भयो रिभाइभ दिँदा दिँदै उसलाई रिभाइभ भइसक्यो जस्तो लाग्दाखेरि मैले अलिकति पुग्न पुग्न आँट्दाखेरि मैले झट्ट छोडिदिएको थिएँ क्या। फेरि उसले मलाई रिकल माग्न थाल्यो, अनि फेरि मैले उसलाई टच गरिदिएँ होइन, फुल टच गरेर सपोर्ट गरेर उसलाई मैले। अनि यहाँ चाहिँ मैले मस्त उसलाई जे होस् राम्रो रिभाइभ दिएँ होइन। यो स्मोकको चाहिँ मलाई आफै परेको हो के हो, यो इभेन्टमा यस्तो हो जस्तो लाग्यो, मलाई थाहा छैन। यहाँ पनि मैले एउटालाई फिनिस हानेँ टक्कसँग, अर्कोलाई पनि फेरि हानेँ होइन, गाडीमा हिँड्दा हिँड्दै हामीले हानिदिएको। टक्कसँग यहाँ त्यहाँनिर हान्न खोज्दाखेरि मैले दुईजनालाई फुल्ली नक हानिसकेको थिएँ। दुईजनालाई फुल्ली नक हानिसक्दाखेरि मेरो यहाँ चाहिँ एउटा कस्तो मिस्टेक भएको छ गाइस, मेरो हामी तिनजना चाहिँ गाडी चढेर जानु पऱ्यो भनेर जान खोज्दाखेरि चाहिँ मैले मेरो साथी देखेँ, मेरो साथीले देख्दाखेरि म मेरो साथी नक भयो नि त, अनि मैले पनि उसलाई हान्न खोज्दाखेरि उनीहरूले मलाई नि गाडीले उडाइदियो क्या, गाडीले उडाएर उनीहरूले फिनिस हान्थ्यो। अनि मेरो एकजना टिममेट चाहिँ बाँकी थियो, 4 नम्बर, 4 नम्बरले चाहिँ हामीलाई Revive गर्नुभयो क्या, रिकल गर्नुभयो गएर टावरमा, पुचङ्गीको छेउमा रिकल गर्नुभयो।
I'm recalling a teammate. Thanks.
त्यहाँबाट रिकल गरेर मलाई चाहिँ के लाग्यो, मलाई जहाँ हानो म त्यही ठाउँमा गएर मेरो क्रेट लिन्छु र म त्यसलाई हान्छु भनेर मैले त्यो सोच राखेँ क्या। मलाई अब रिस उठ्यो क्या। म साथीलाई खास गरी म त्यहाँ मर्दिन्थेँ, मेरो मिस्टेकले मरेको म त त्यहाँ खास गरी कसरी मऱ्यो भन्दा नि मेरो साथी जम्प गरेर नक भयो, मैले सोचेँ मेरो साथीलाई ड्यामेज हानु, म पनि हान्नु खोज्दाखेरि मलाई गाडीले उडाइदियो क्या, मलाई गाडीले उडाइदियो। गाडीले उडाइदिइसकेपछि अनि टक्कसँग मेरो साथीलाई मैले यहाँबाट लिएर गएँ, उसलाई स्कुलै जानु पऱ्यो। यो गाडी पनि साइड अलिकति टच भयो क्या, पड्किन्थ्यो होला, तर म रिक्समै त्यो गाडी लिएर स्कुलतिर मेरो साथीलाई लिएर म गएको क्या। स्कुलतिर गइसकेपछि पुगेँ, ट्याक्कसँग पुग्दाखेरि अर्को टिम पनि आइसकेको थियो क्या हामीसँग यहाँ रस गर्न क्या, अर्को टिमहरू पनि आइसकेको थियो रस गर्न। अनि दुइटैलाई मैले नक गरिदिएको थिएँ। अनि अलिअलि लुट गरेर जम्प गर्दाखेरि मैले हेरेँ त्यही गाडी अघि हामीलाई जसले हान्यो त्यो कुदिरहेछ, मैले त्यसलाई नक हानेँ। यिनीहरू तिनजना थियो, एकजना मेरो साथीले हान्यो, एकजना मैले हानेँ होइन, एकजना यसको अझै साथी छ क्या एकजना, अनि परबाट फायरिङ हान्दै थियो क्या। परबाट फायरिङ हान्दाखेरि मैले त्यसलाई देखेँ, देखेपछि त्यसलाई मैले हान्न खोज्दा त्यसले अलिअलि मलाई डच गर्यो क्या, यताउति यताउति गर्यो क्या। यहाँ हेर्नु न, हान्दाखेरि अलिअलि उसले मलाई डच गर्यो क्या, नलागोस् भनेर, तर पनि त्यसलाई मैले नक गरेँ गर्न त। फाइनली नक गरिसकेपछि उसको गाडी लिएर म अर्को ठाउँमा जाँदाखेरि स्कुलकै अलिकति टाढा पुग्दाखेरि यहाँ पनि फाइट परिरहेछ मेरो साथी। मेरो साथीलाई पनि मैले क्लोज गरेर अलिकति उसलाई सपोर्ट गरेँ। त्यहाँदेखि टक्कसँग फेरि यहाँ जानु खोज्दाखेरि यहाँ पनि दुईवटा रहेछ, फेरि कहाँबाट आइपुगेको रहेछ, बटै हो तर जे होस् एनिमीभन्दा खतरा छ यिनीहरूको चाल चाहिँ क्या, दामी गेम खतरा खेल्ने क्या यिनीहरू। फाइनली गाइस अब यति भन्दै भन्दै होइन, अनि अब अर्कोतिर लाग्नु पऱ्यो भनेको। फाइनली हाम्रो यति भन्दै यसमा अर्को अब लोकेसनमा पुग्नु पुग्नु आँट्दाखेरि टक्कसँग मेरो साथीले लास्ट एकजना, हामी दुईजना थियो, उनीहरू तिनजना थियो, म स्पिडमा जाँदाखेरि एउटा गाडीले ग्लिचेर मारिदियो उनीहरूलाई मैले होइन। अब एकजना बाँकी थियो, लास्ट मेरो साथीले उसलाई पनि क्लोज गरिदियो।
We are not.
फाइनली हाम्रो त्यसरी चिकन डिनर हो। Thank you for watching guys.